हिजो हामीले यहाँ चाहिँ मेन्स उमेन्स पढ्दै थियौँ। यो मेन्स उमेन्स एउटा काम सकेर अर्को काम गर्छु भन्दा हामीले भिएसटीमा गो लगाए जस्तै दुईवटा काम खाच्छी सँगै गर्छु भन्दाखेरि मेन्स उमेन्सको प्रयोग गरिन्छ भनेर हिजो पढेका थियौँ। दुईवटा काम सँगै गर्नु, बोल्दैछ हेर्दैछ हैन, एकैचोटि भएको छ हैन। 밥을 먹으면서 텔레비전을 봅니다. 우리 언니 피아노를 치면서 노래를 해요. हाम्रो दिदीले चाहिँ यता पियानो पनि बजाउनुहुन्छ, यता गीत पनि गाउनुहुन्छ, सँगै गर्नुहुन्छ। अब कामका कुराहरू एउटा काम सक्छु त्यसपछि अर्को काम गर्छु भन्दाखेरि गो लगाइन्थ्यो, तर सँगै गर्छु भन्दा मेन्स उमेन्स। अनि यो पनि सुन्यौँ, यो अभ्यास पनि हामीले गऱ्यौँ। र दागा, दागामा फेरि तपाईँको दुई तरिकाले हामीले हेरेका थियौँ। एउटा चाहिँ कुनै पनि काममा केही काम गरिरहँदा रहँदै तपाईँले त्यो कामलाई बिचमा केही समय रोकेर त्यो बिचको समयमा अर्को केही काम उत्पन्न भइरहेको छ अथवा उत्पन्न हुन्छ भने बिच काम केही कन्टिन्यू भएको छ तर त्यसलाई चाहिँ बिचमा ग्याप भयो, अर्को केही काम आइलाग्यो। हिजो हामीले कपडा धुनेको बारेमा कुरा गरेका थियौँ। कपडा धुँदै हुनुहुन्थ्यो, तपाईँको फोन बजेको थियो, तपाईँ भित्र फोन उठाउन जानुभयो, फोनमा कुरा गर्नुभयो, फेरि आएर कपडा धुनुभयो। अब पाल्लेरुल खादाका छनरुल खादा सुन्दा त्यसलाई भन्नु म कपडा धुँदैछु कि कपडा धुँदा धुँदै तँलाई तेरो फोन उठाएको भन्नुभयो। यसरी कुनै पनि काम गरिराख्दाखेरि त्यो कामलाई बिचमा केही समय रोकेर अर्को काम आइपर्छ अथवा अर्को काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा हामीले दागा लगाइन्थ्यो। अनि केही पनि गतिशील अवस्था, कुनै कुरा कन्टिन्यू हुने जुन कि गतिशील हुने, कि बसमा हिँड्दैछ त्यो बसमा हिँड्नु पनि गतिशील हो। केही काम तपाईँले रेगुलर केही काम गर्नुभएको छ, यङजबको काम गर्नुहोस्, वेल्डिङको काम गर्नुहोस् या त काट्ने काम गर्नुहोस्, जे पनि काम हुन् या त गतिशील हुने दौडिने त्यस्ता काम हुन्, त्यो चिज बिचमा पनि केही कुराहरू आइपर्छ भने त्यस्तो बेलामा पनि दागा लगाइन्छ। खामजारुल सल्दागा सनुल चल्लासयो फसुल थागो खादागा छिनगुरुल मान्नासयो इरेल खादागा थाच्छेसयो भन्न पनि सकिन्छ। यो हेरेका थियौँ। अनि अर्को आसद दागा र दागा। यो आसद दागा अनि दागामा यिनीहरू एउटै ग्रामर होइनन्, केही फरक छन्। आसद दागा र दागा, अब त्यसमा कस्तो फरक छन् भनेर पनि हामीले हेरेका थियौँ। एउटा चाहिँ आसद दागा फरक हो, किनकि दागा चाहिँ हामीले के भन्यौँ अघि, केही काम गरिराख्दाखेरि त्यसलाई बिचमा रोकेर बिचमा त्यो काम नसकिकन अथवा त्यो काम जे पनि गर्दै हुनुहुन्छ त्यसलाई नसकिकन बिचमा केही उत्पन्न भयो र फेरि त्यसलाई कन्टिन्यू काम गर्नुभयो। जस्तै स्कुल जानेको उदाहरण दियौँ हामीले, स्कुल जाँदै गर्दा साथीलाई भेटेँ भन्दाखेरि स्कुलमा पुगिसकेको चाहिँ होइन, बाटोमा, अब यो बाटो हो, बाटोमा साथीलाई भेट्नुभयो र सँगै फेरि स्कुल जानुभयो, यो बिचमा। तर आसद दागा प्रयोग त्यस्तो बेलामा गरिन्छ जब तपाईँ मानौ स्कुल जाने काम कम्प्लिट गर्नुभयो अनि स्कुलमा पुगेर साथी भेट्नुभयो। एउटा काम कम्प्लिट भइसकेपछि अर्को काम उत्पन्न हुन्छ भने त्यस्तो बेलामा आसद दागालाई प्रयोग गर्न सकिन्छ। अब यो भनिसकेपछि आसद दागा र उता गो एउटै जस्तो रहेछ होइन त? एउटा काम कम्प्लिट हुन्छ अनि बल्ल अर्को काम गर्नुहुन्छ, एउटा काम सक्नुहुन्छ अर्को काम गर्नुहुन्छ, त्यस्तो बेलामा गो लगाउनुहुन्थ्यो। त्यस्तै 학교에 가다가 친구를 만났어요. स्कुलमा जाँदै गर्दा साथी भेटेको थिएँ। स्कुलमा पुगेको चाहिँ होइन, बिच बाटोमा भेटेको थियो। 학교에 가다가 친구를 만났어요. अब यो खादागा भनिसकेपछि स्कुलमा पुगेपछि साथीलाई भेटेको थिएँ। अब माथिल्लो वाक्यले बाटैमा भेटेको थियो भन्ने जनायो, तल्लो वाक्यले पुगेपछि भेटेको थिएँ भन्ने जनायो। दागा लगाउने ग्रामरमा कहिलेकाहीँ ननखिरे पनि भनिन्छ। हामीले के भनेका छौँ अहिलेसम्म ध्यान दिनुहोस् है, बाटोमा बाटोमा भनेका छौँ, स्कुल जाने बाटोमा अथवा तपाईँले केही काम गरिराख्दाखेरि होइन। सपोज मानौँ अघि हामीले साथीलाई कहाँ भेटेको, यो बाटोमा भेटेर अनि बल्ल स्कुलतिर गएको होइन। त्यो खिल भनेको के हो? खिल भनेको बाटो हो कि होइन?
बाटो।
अब तपाईँलाई कुनै कुनै बेलामा नेन खिरे ने बाटोमा भन्ने पनि ग्रामर आउन सक्छ।
यो 는 길에 ने बाटोमा भन्नु र दागा भन्नु एउटै हो। अब छिबे खादागा कोछुल सास्सयो, छिबे खादागा कोछुल सास्सयो भनेको के भयो? घरमा जाँदै गर्दाखेरि फुल किने। अब तपाईँ घरमा जाँदै हुनुहुन्थ्यो, बिचमा पसल भेट्नुभयो, त्यहाँ फुल किन्नुभयो, फेरि घरतिर जानुभयो। अब त्यो वाक्यलाई भन्दाखेरि छिबे खादागा कोछुल सास्सयो। अब फेरि सेम त्यसैलाई छिबे खानेन खिरे घर जाने बाटोमा, बाटोमा होइन कि बिचमा बाटोमा छिबे खानेन खिरे कोछुल सास्सुमिला, यसरी पनि आउँछ कि कहिलेकाहीँ दागा नलगाइकन पनि नेन खिरे लगाएर पनि हामीले भन्न सकिन्छ, बोल्न सकिन्छ। आफे अनुन थोङ्सागा खादा ओदा इसिल्ते मात्रै है। फेरि अब बाटो भनेपछि त अब काम गर्ने बाटोमा अथवा जस्तो तपाईँले अघि कपडा धुनुभएको थियो नि हिजो, अथवा अघि नै पनि एकछिन धोइयो हामीले, त्यो कपडा बाटोमा त धोइन्न, त्यो त कपडा धुँदै गर्दा मात्रै भन्न सकिन्छ। कपडा धुने बाटोमा त ऊ हुन जसरी घर जाने बाटोमा त्यसमा जानु आयो, आउने बाटोमा, त्यसरी खादा ओदा भन्ने मात्रै कुराहरू हुन्छन् अगाडि फेरि यो नुन खिरे लाग्दा है। तर अरू इरा हादागा भने जस्तै इरानन खिरे चाहिँ भनिँदैन। जस्तै छिबे खादागा 선생님을 만났어요। म चाहिँ घर जाँदै थिएँ अनि बिच बाटोमा सरलाई भेटेँ अनि म सरसँग एकछिन गफ गरेँ, कुरा गरेँ, फेरि घरतिर गएँ। यो बाटोमा भेटेको। अब त्यो खादागा भनेपछि तपाईँले यस्तो बेलामा खानन गिरे भन्न पनि सक्नुहुन्छ। छिबे खानन खिरे 선생님을 만났어요। घरमा जाने बाटोमा यसरी भन्न पाइन्छ कि। स्की थुरुल थादागा नमजेस थाछेसयो मिल्छ। अब फेरि यो थानन खिरे भन्न फेरि पाइँदैन है। खालि खिरे भन्नको लागि के आउनुपर्छ? चलायमान क्रियापदहरू आउनुपर्छ। बल्ल दागा र अनि पछाडि तपाईँको खिरे एउटै हो। यो कहिलेकाहीँ एडभान्समा गइसकेपछि कहिलेकाहीँ आउला, तर अहिले चाहिँ हामीलाई चाहिने दागा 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 नै हो।
2 नम्बरमा के सर, यो खिरे नुन खिरे लगाएको ठाउँमा खादा ओदा त खै कहाँ आयो र, यो त देखिएन है चलायमान भन्दा।
यता के भयो, कुरा के भयो?
यता रङ भयो। अर्को के माथिको दोस्रो
खानन खिरे खादा खादा हैन,
खादा अगाडि आउनु पर्ने रहेछ है, अगाडि।
हो अगाडि, यो खादाको पछाडि नुन खिरे लगाउने, खादा ओदाको पछाडि नुन खिरे लगाउने हो कि।
ओके सर, ओके धन्यवाद।
अब यता यो थादा भन्ने शब्द हो, थादा भनेको चलायमान होइन, त्यस कारणले यो शब्द फेरि गलत भएको, रङ भयो नि त। अब जस्तै हामी केही इक्जाम्पल पनि गरिहेरौँ। जस्तै यसलाई चाहिँ अब हाम्रो अन्जु सरोजीले एकचोटि भनिदिनुहोस् त, यसलाई यो क्वेसन एकचोटि हेर्नुहोस् त, यस्तो राम्रो क्वेसन देखियो अन्जुजी।
हजुर सर।
ल यो एकचोटि सल्मिङसहित भन्नुहोस् त यसलाई। उरिगा खगिए खानन खिरुल मुल्लास
मोलास छिदोरुल
छिदोरुल
आफे नुन छारुल तारुगो इसयो।
अब यसमा भन्न खोजेको के हो पहिला नेपालीमा कतिको बुझ्यो हामीले?
खगी भनेको थाहा भएन
त्यहाँ एगी यहाँ छगी त्यहाँ खगी, यसरी खगी त्यहाँ छगी ऊ त्यहाँ, एक एगी खगी छगी, यहाँ त्यहाँ ऊ त्यहाँ। यो खगी भनेको त्यहाँ, हामीले त्यहाँ
जाने
जाने
बाटो थाहा नभएर
बाटो थाहा नभएर के गरियो? छिदो।
लोकेसन,
छिदो भनेको लोकेसन, नक्सा, म्याप, म्याप। नक्सालाई
होला
होला हो
होला
होला के हो
जस्तो लाग्छ।
चौताला नि मिल्छ, मिल्न कहिलेकाहीँ मिलोस्, ठिकै छ। तर अहिले चाहिँ फाइनलमा चौताला मिलाउने, अहिले चाहिँ कन्फर्म भएर जाने है। आफै इन्धन छारो तारुको इच्छा भनेको के हो नि?
छेउमा भएको बसलाई
अगाडिको गाडीलाई पछ्याउनु।
अगाडिको गाडीलाई पछ्याइरहेको छौँ भने।
तिमी हो अन्जु।
कोर्दै मात्रै भनौँ न, अगाडि भएको गाडी पछ्याइरहेको छु भनेको। अब हामीलाई अथवा हामीले चाहिँ त्यहाँ जाने बाटो थाहा नभएर छिदो म्याप नक्सा डट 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 आफै इनन छारुल तारुको हिस्सा। अब यहाँ पछाडि के गरेको छ, गाडी पछ्याइरहेको छ अनि यता म्याप, अब म्याप पनि हेर्दै गाडी पनि पछ्याउनु, दुईटा एकैचोटि भएको छ खाच्ची है। यता म्याप पनि हेरेकै छौँ, उता त्यो गाडी पनि पछ्याएकै छौँ भनेपछि छिदोरुल फोमेन्स फोमेन्स भन्नु पर्यो है। अब यता म्याप पनि हेर्दैछ, उता गाडी पनि पछ्याउँदैछ भन्ने जस्तो भयो। मेन्स मेन्स लायो दाका यसमा भएन। ल यसलाई हाम्रो अभि महरा भाइ।
हजुर।
सेकेन्ड क्वेसन एकचोटि पढाउँ त। हल्ला छ भाइ?
ए अलि यतातिर मान्छेहरू छ कि सर, त्यही भएर।
ल एकैछिन, त्यसो भए तपाईँ शान्त भएको ठाउँमा गएर पढ्नुहोस् है, त्यहाँ नबस्नुहोस्। म्युट गर्नु।
ओके सर, हुन्छ।
म्युट गर। कबिन केसी भाइ। नमस्ते भाइ। ल Second question.
नमस्ते सर। एगिएस यहाँबाट थोङदेमुनकाजी थोङदेमुनसम्म अथक्कै खानुनगे आशय हो। कसरी जाने हो थाहा छ? छियाछल इल होसन उल थागो रेलको 1 नम्बरलाई थागो चढेर छियाछल एस सिसँग छ सिटी हलसम्म यी होसन 2 नम्बरमा खारा थाया हेयो 2 नम्बरमा चढेर गयो भने हुन्छ भने।
खारा थादा भने के हो?
खारा थादा भने ए हिँडेर के अरे हिँडेर परिवर्तन गर्नु।
यस, खारा थादा वान्सिङादा परिवर्तन गर्नु, परिवर्तन गर्नुपर्छ। ल ठिक छ, एन्सर?
1 नम्बर 1 नम्बर तेल अथवा चढेर 2 नम्बर गयो भने हुन्छ।
थागो
1 नम्बर 1 नम्बर चढेर 1 नम्बर।
1 नम्बर हो, 2 नम्बर हो, 3 नम्बर हो, 4 नम्बर हो, कति हो?
1 नम्बर 2 number sir.
Are you sure भनेर भन्यो भने स्योर हो? कति हो यसको एन्सर? यसको एन्सर कति हो? थरनबुन?
2 सर।
2 नम्बर हो सर।
हो सर।
2 नम्बर।
चढेर जाँदै गर्दा बिजनेस
1 नम्बर हो सर, चढ्दै गएर जाँदै
बिजनेस छोडेर।
여기에서 동대문까지 어떻게 가는 아세요? यहाँबाट थोङदेमुनसम्म जाने कसरी जाने हो भन्ने थाहा छ। आल्दाबाट रियल फाच्छिम भएको रियल लोप भएर आसेयो थाहा छ भनेको सोधेको। छ्याछल इरोसनल थागो, यो होसन भनेको ट्रेनको लाइनहरू हुन्छन्। कोरियामा 9वटा अथवा सौलमा 9वटा ट्रेनका रुटहरू छन् हैन, होसनहरू छन् यस्तो यस्तो गाजाङ गुजुङ परेको 9वटा। इरोसन, इहोसन, सामोसन, साहोसन, ओसन, युहोसन, छिरोसन, फारोसन, कुहोसन, 9वटा लाइन छन्। तर तपाईँ चाहिँ सबैको 1 नम्बर लाइन चढेर अब यो थागो तपाईँ के गर्नु पर्यो, चढ्नु पर्यो होइन। अब चढेर यहाँ जानु भन्ने शब्द ल्याउनु पर्यो, खा खा। अब जाँदै हुनुहुन्छ तपाईँ, जाँदा जाँदा के गर्ने, सिछङ यकेस। अब तपाईँ चट्ट बिचमा ग्यार्नुभयो, सिछङ यकमा झर्नुभयो, झरेर फेरि 2 नम्बर लाइन समात्नुभयो अनि फेरि जान सुरु गर्नुभयो। भनेपछि एउटा पहिला तपाईँ यहाँ चढेरै जाँदै गर्नुहुन्थ्यो र बिचमा सिछङ आयो, सिछङ आए पछाडि बिचमा रोकिनु भयो, झर्नुभयो, झरेर फेरि 2 नम्बरतिर समातेर अनि तपाईँको जाने काम कन्टिन्यू भयो। भनेपछि यहाँ बिचमा काम रोकियो कि क्या रोकियो? भनेपछि कति लगाउनु पर्यो?
2 सर। 2 के 2।
2, गुड। अनि अर्को कुरा फेरि जुन गतिशील चिजहरू हुन्छ त्यसमा पनि फसरुल थागो खादागा हैन, स्यासरल थागो खादागा यसरी।
अब यहाँ तपाईँ जाँदै हुनुहुन्छ सिचाङ पुग्नु, अब यो चाहिँ जाने अब मानव कि इन्छनसम्मै पुग्ला। इन्छन जानुभन्दा पहिला बिचमा चाहिँ सिछङ आउँछ, सिटी हलहरू आयो, त्यहाँबाट झर्नुभयो अनि अर्को लाइन समातेर फेरि तपाईँको जाने काम कन्टिन्यू भयो भनेपछि बिचमा काम रोकियो, दागा लगाइयो है यसरी। ल त्यसो भने यो एउटा कुरा। अब यसलाई चाहिँ हाम्रो जाउँ पूजा छेत्री, पूजा वेटिङ रुममा। पूजा हजुरको आवाज आएको छ नि? आयो आयो आयो, कोसिस गर्नुहोस् त यसलाई।
ट्राई गर्छु सर।
हुन्छ, ट्राई नै गर्ने यहाँ चाहिँ। मलाई थाहा छ हजुर एकदम बेसिकबाट हुनुहुन्छ। यो चाहिँ अब किताबको कुराहरू पनि यहाँ परेका छन्, अहिले सिक्नुहोस् है, फेरि पछि तपाईँलाई सोध्छु है। ल मनमा नै चाहिँ एन्सर निकाल्ने, मिल्यो कि मिलेन, मिल्यो भने आफूले साबास भन्ने, मिलेन भने कान समात्ने एकछिन आफै। गोली भाइले भन्दै यसलाई।
सर 2 नम्बर।
सलमेङ हेल्प हो।
थारीरुल थाछिन खाद्ने हो, खुट्टा चोट लागे जस्तो छ नि, 괜찮아요? ठिकै छ। अथके थाछी सिन गयो, कसरी चोट लागेको हो भनेर भन्दैछ। 괜찮아요, हाग्यो ठिकै छ। विद्यालय खादा जाँदै गर्दाखेरि मिक्रोवस नमजेसयो, बाटो जुन चिप्लो भएर लडे भनेको छ।
हो, हाक्यो खादागा जाँदै गर्दा मिकुरवस नमजेसयो चिप्लो भएर लडेको थिएँ भन्नु पर्यो। हो, थारीरोल थाचिनका खाथुन्दे 괜찮아요? खुट्टामा चोट लागे जस्तो छ, ठिकै हुनुहुन्छ? अतकै थाचिसिन भयो, कसरी चोट लागेको हो? 괜찮아요, ठिकै छु। हाक्यो खादागा स्कुलमा तपाईँ जाँदै गर्दाखेरि लड्नुभयो, चोट लाग्यो, चिप्लो भएर लड्नु भएको थियो। अनि केही पनि चिजहरू तपाईँले गर्दै गर्दाखेरि केही एक्सिडेन्ट जस्तो हुन्छ भने त्यहाँ पनि दागा लगाउने है भनेर हिजो पनि भनेको थिएँ हो। अब जस्तै कतिपयको माइन्डमा के आउँछ भने मेन्स आउँछ कि हाम्रो चाहिँ काम पनि गर्नु, काम गर्दै अनि पछि चोट पनि लाग्नु एकैचोटि भएको होइन र त्यहाँ बिचमा हामी कहाँ रोक्यौँ भन्ने जस्तो कुरा आउँछ हो। अब त्यो केही काम गर्दै गर्दाखेरि अथवा स्कुल जाँदै गर्दाखेरि लड्यो, हामी कहाँ रोकिएका थियौँ त नि सर भन्ने पनि हुनुहुन्छ कि। त्यस्तो होइन, केही पनि काम गर्दै गर्दाखेरि अथवा गर्दाखेरि केही एक्सिडेन्ट जस्तो हुन्छ, चोटपटक कुरा गर्छ अथवा एक्सिडेन्ट जस्तो कुरा गर्छ भने पनि दागा त्यो हिसाबले पनि तपाईँले सर्ट सूत्र लगाउन सक्नुहुन्छ। त्यही खामजारहरू सल डट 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 सोनुल चाल्ला सयो भन्ने कुरामा सलमेन स भनेर धेरैले लगाउनु भयो कुनै बेला क्वेसनमा। अनि किन लगाउनु भयो भन्दा काट्नु र यता आलु पनि काट्नु यता हात काट्नु सँगै भएको होइन र खाच्छी भएको होइन र भन्नुभयो कि। त्यस्तो हुँदैन। त्यहाँ चाहिँ बिचमा कामै नरोकिए पनि केही चिजहरू गर्दै गर्दाखेरि एक्सिडेन्ट जस्तो केही इन्जरी जस्तो चोटपटक जस्तो लागेको भन्ने कुरा आउँछ भने दागा लगाइदिनु त्यस्तो है। विवेक भाइ सोध।
सर यो अता दागा हुँदैन?
के हुँदैन?
यो मेन्छ उमेन्छ जस्तो के दुइटै एकै काम हुने।
दुइटै एकै काम हुने के त अनि? तपाईँको क्वेसन बुझिन नि भाइ, भन न एकचोटि राम्रोसँग।
सर मेन वुमेन लाग्दैन भनेको के?
मेन वुमेन, मेन वुमेनको कुरा के हो? मेन्स उमेन्स र मेन वुमेनमा त धेरै फरक भयो नि भाइ। खा मेन गयो भने है, मेन वुमेन यो भने
मेन उमेन छ भने के?
ए मेन्स उमेन्स। अब त्यही त मैले भने, अब यहाँ चाहिँ मेन्स उमेन्स मिल्दैन भन्न खोज्नु भएको हो।
हजुर सर, हजुर।
स्कुल जाँदै गर्दा अथवा जाँदै गर्दै गर्दा, जाँदै गर्दा, जाँदै गर्दा हुन्छ, जाँदै चिप्लिएर लडेँ भन्ने चाहिँ यो हुँदैन। त्यसको लागि पनि मैले त्यही भनेको थिएँ, सर्टकटमा बुझ्ने। केही पनि चिज गर्दै गर्दाखेरि तपाईँलाई केही चोटपटक अथवा एक्सिडेन्ट जस्तो हुन्छ भने पनि दागा लगाऊ कि। अब यसमा चाहिँ त्यहाँ रोकिने र नरोकिने भन्ने कुरा चाहिँ केही पनि आउँदैन। केही काम गतिशील भइराख्दाखेरि अचानक केही एक्सिडेन्ट जस्तो कुरा आउँछ, चोटपटक जस्तो भनौँ अथवा केही न केही सडनली केही कुरा हुन्छ भने पनि दागा नै हुन्छ कि। अब बस चढेर जाँदै गर्नुभएको थियो, साथीलाई भेट्नुभयो, सडनली साथी भेटिएको नि त त्यहाँ, होइन? अब त्यहाँ पनि रोकिएको त होइन त, तपाईँ रोकिनु भएको त होइन। त्यही भएर सेकेन्ड नम्बर रुल्समा त्यो भन्न सिकाउन खोजेको। फर्स्ट नम्बरको एउटा दागाको एक नम्बरको तपाईँले रुल्समा के पढ्नुभयो? तपाईँले दागाको एक नम्बर नियममा पढ्नुभयो कामलाई केही बेर रोकेर है, खोइरुल मम्छुगो थारुन इरुल हाल्ते, एक नम्बरको नियमले त्यो भन्यो। ध्यान दिनुहोस् है यहाँ चाहिँ मलाई होइन यता खोइरुल मम्छुगो थारुन इरुल हाल्ते, अर्थात् केही काम गर्दै हुनुहुन्छ, बिचमा रोक्नुभयो अनि अर्को काम गर्नुभयो। यहाँ बिचमा के भयो? थोरै ग्याप भयो, यो ग्यापको अन्तरमा तपाईँको अर्कै केही काम गर्नुभयो र फेरि तपाईँले त्यही काम गरे नि भयो, नत्र नगरिसँग भए पनि भयो। केही काम निरन्तर भएन कि गर्दै गर्दाखेरि बिचमा आयो कि केही कुरा, त्यो एक नम्बरमा। तर यहाँ थोजुङ कुनै पनि चिजहरू तपाईँले निरन्तर गर्दै गर्दाखेरि सडनली केही कुरा उत्पन्न भइदिन्छ अरे। जस्तै स्कुल जानुभएको थियो, निरन्तर चलिरहेको थियो, सडनली तपाईँ लडिदिनु भयो। बस चढेर जाँदै हुनुहुन्थ्यो, अचानक साथी भेट भयो हो, अनि आलु पनि काट्दै हुनुहुन्थ्यो, तपाईँ निरन्तर आफ्नै गतिमा काट्दै हुनुहुन्थ्यो, सडनली त्यहाँ तपाईँको हात चट्टै काट्यो। अब यता तपाईँले सुरुदेखि है, सुरुदेखि यता आलु काट्ने, औँला काट्ने, आलु काट्ने, औँला काट्ने, आलु काट्ने, औँला काट्ने गरेको त होइन, पहिला आलु मात्रै काटेको हो नि त, काट्दा काट्दै सडनली थोरै हात चट्ट काटेको। त्यस्तो केसमा पनि दागा लगाइन्छ है भनेको कि, बुझ्यो भाइ? अब यहाँ पनि त्यही हो, सेम केस आयो। स्कुलमा जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दाखेरि सडनली तपाईँ लड्नुभयो, चिप्लनु भयो। अब खामेन्छ भन्न पाइँदैन। तपाईँ स्कुलमा लड्दै जाँदै लड्दै जाँदै लड्दै जाँदै गरेको त होइन, जाँदै गर्दाखेरि अचानक मात्रै लडेको। तर मेन्स मेन्स लगाउँदा सुरुदेखि नै त्यो काम हुँदै, अब टिभी हेरेछ भात खान्छ, उता हेर्दैछ भात खान्छ, भात खाएर टिभी हेर्छ, कन्टिन्यू चलिरहेको छ क्या त्यस्तै मेन्स मेन्स। विवेक भाइ बुझ्यौ?
हजुर सर।
हेलो हेलो सर।
हजुर।
हेलो सर नमस्कार। यो मेन्सौ मेन्सौको बारेमा एकचोटि भनिदिनु सर, म हिजो अलि त्यो छुटेको थिएँ कि, त्यही भएर अलिकति मात्र भनिदिनु, दागाको बारेमा त बुझिसकेँ, मेन्सौ मेन्सौको बारेमा।
मेन्सौ मेन्स ल ठिक छ।
हजुर अलिकति मात्र।
हामीहरूको बानी छ नि धेरै, टोइलेटमा बस्दा पनि फेसबुकले चलाएर बस्ने, भात खाँदा पनि मोबाइल चलाएर बस्ने, यता मोबाइल पनि चलाएको छ, गेम खेल्दैछ, यता भात पनि खाएको छ। अर्थात् दुईवटा कामहरू खाँची सँगै गर्दाखेरि मेन्स मेन्स प्रयोग गर्ने। गो ग्रामर भिएसटी प्लस गो, एउटा काम पहिला हामीले काम के गर्छौँ, खाना खाने काम गर्ने सक्छौँ, खाना खाएर सकिसकेपछि अर्को काम गर्छौँ। अर्थात् एउटा काम सकेर अर्को काम गर्छु भन्दाखेरि गो लगाइन्छ भने त्यो दुईवटा काम सँगै भएको छ। यता माथि भात खानु, तलतिर टिभी हेर्नु, एकैचोटि खाच्ची सुरुदेखि भात पनि खाँदैछ, टिभी पनि हेर्दैछ, भात खाँदैछ, टिभी हेर्दैछ, भात खाँदैछ, टिभी हेर्दैछ, एकैचोटि भएको छ, तल माथि यताउति दुइटै काम कि त्यस्तो। अब तपाईँको डेलीको रुटिन के हो? तपाईँ बिहानमा स्कुल जानुहुन्छ, दिउँसोमा कम्पनी जानुहुन्छ, बिहान स्कुल जानुहुन्छ, दिउँसो कम्पनी, बिहान स्कुल दिउँसो कम्पनी। त्यो तपाईँ स्कुल जाँदै कम्पनीमा काम गर्छु भन्न सक्नुहुन्छ। जे पनि कामहरू हो तपाईँले सँगै दुईवटा काम गर्नुहुन्छ भने अब कतिपय अब विदेशमा बुढा हुनेको पुरा इयरफोन लायो, कानमा बोल्यो, खाना पकायो, उता कुराकानी पनि भयो फोनमा, यता काम खाना पनि पाक्यो, सँगै भयो नि त। मेन्छ मेन्छ यागिरो हामेन्छ यो हो। तपाईँ इयरफोनमा गीत सुन्दै बाटोमा हिँड्नुहुन्छ होला हो, उमागल थ्रुमेन्छ खरयो। यसरी खाच्छी हानुन इरे मेन्स उमेन्सहरू सायङ 합니다।
कन्टिन्युस भयो भने पनि हुन्छ नि सर?
के कन्टिन्यू भयो भने?
हजुर, त्यो कन्टिन्युस जस्तै अब लगातार भन्नु जस्तै गर्दै अर्को पनि गर्दै कन्टिन्युस के त्यो काम भयो भने के।
हो। 저는 지금 핸드폰에 보면서 공부하고 있습니다. यता मोबाइलमा पनि हेर्दैछु अनि पढ्दै पनि छु, मोबाइलमा हेर्दैछु पढ्दैछु, कन्टिन्यू भइरहेछ नि त।
हजुर हजुर।
त्यस्तो। तर त्यो कन्टिन्यू हुँदै गर्दा मोबाइलमा हेर्दै हुनुहुन्थ्यो, अचानक मोबाइल खस्यो, फुट्यो,
हजुर,
सडनली केही भयो, केही दुर्घटना भयो, मोबाइल हेर्दै गर्दाखेरि खस्यो, दागा लाग्छ। गुड। दुईटा काम तपाईँले त्यहाँ अहिले मोबाइल हेर्दै हुनुहुन्छ, यता पढ्दै हुनुहुन्छ, दुईटा काम खाँची सँगै गर्नुभएको छ, मेन्छ मेन्छ भयो, सँगै भयो भन्नको लागि। अब मोबाइल हेर्दै हुनुहुन्थ्यो, खस्यो, दागा सडनली भयो नि त त्यहाँ है।
हजुर, बुझेँ।
ए खामसाहम्निदा। ल अब चाहिँ यसलाई अर्को क्वेसन हाम्रो दिप भाइ, दिप जेआर।
हजुर सर।
यो क्वेसन एकचोटि व्याख्या सहित बुझाइदिनुहोस्। भाइ हल्ला छ भने पछि सोध्छु।
ए ल हजुर सर, भन्छु सर।
यो सेकेन्ड क्वेसन।
부모님께 드릴 선물을 사 놓았어요 भनेको फ्यामिलीलाई दिने उपहार किनेर राखे। 지난주에 अर्को हप्ता चाहिँ सादागा हुन्छ सर। 마음에 안 들어서 환불 했어요. 그래서 오늘 다시 सारे गयो। सादागा हुन्छ कि सर 4 नम्बरको?
4 नम्बर लगाउनुहुन्छ?
हजुर सर।
ल एकछिन है, हाम्रो अरू साथीले कति नम्बर लगाउनुहुन्छ, मैले यो अलि कुरा मैले बुझिनँ, मलाई बुझाइदिनुपर्छ है। 4 नम्बर चाहिँ लगाउनु भयो, ठिक छ कि? हाम्रो प्रदीप थपलियाजीले कति नम्बर लगाउनु छ है? अलि बुझिनँ कि।
नमस्कार।
मलाई बुझाइदिनु त भाइ।
यो पढेर भन्ने कि सर एन्सर मात्रै भन्ने?
एन्सर भन्नु न।
म पनि 4 लगाउँदै सर।
हो। उर्मिलाले, उर्मिला 4 भन्नुहुन्छ उहाँहरूले, के हो कुरो? कहाँबाट आयो यो 4? कति हो उर्मिला? उर्मिला
सर 2 होला।
2 होला, ठिक छ। अरू तपाईँको विचार? सङ्गीता तपाईँको कति हो? हजुरको कति? ए तपाईँ 4 लाउनुहुन्छ। टप्बाईले कति लाउनुहुन्छ? टप्बाहादुर रायमाझीजीले कति लगाइदिने?
सर त्यही 4 हुन्छ होला।
हुन्छ होला मात्रै छ, के हुन्छ? ल ठिक छ, 잘했어요। 정답은 4번입니다। सही उत्तर 4 नम्बर हो। अब ध्यान दिउँ, किन भयो, कहिले भयो, कसरी भयो। स्क्रिनमा हेर्ने है, दायाँ बायाँ यताउति हेर्ने। पछि हुन्छ, 4 नम्बरको हुन्छ। यहाँ पछि के क्वेसनहरू सोद्धाखेरि यदि क्वेसनहरूमा अलिकति तपाईँले बोलाउँदा बोल्नु भएन, अनि पछाडि क्वेसनमा अलिक ध्यान भएन, सबको भिडियो अन गर्न आउँछु मैले, सबैको ए टु जेडको। 부모님께 드릴 선물은 사놓았어요। यो वास्तवमा क्वेसन वाचक हुनुपर्ने हो, यहाँ छुटेछ है, सरी, क्वेसन वाचक हुन्छ। 부모님께 드릴, ध्यान दिनुहोस् है, यो अलिकति अप्ठ्यारो जस्तो छ, त्यही भएर एकदम ध्यान। बुबा आमालाई टक्राउने उपहार किनेर राख्नुभयो भनेर सोध्यो, बा आमालाई दिने उपहार किनेर राख्नु भएको छ भनेर सोध्यो। 지난주에 dot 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 마음에 안 들어서 환불했어요। 환불 होला नि। 지난주에 dot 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 마음에 안 들어서। अब के भयो भने यहाँ कुरा कसरी 4 भएको, किन 2 नभएको भने तपाईँले बाबुआमालाई दिनको लागि कुनै पनि चिज मानौ कि कपडा किन्नुभयो, किन्नु भएर ल्याएर दिनु भएपछि उहाँलाई बल्ल मन नपर्ने हो। यदि 2 हुनको लागि किन्दा किन्दै है, किन्दा किन्दै अब त्यहाँ चाहिँ किनेको थिएँ, बिचमा मन परेन अनि पछाडि त्यो भन्नुपर्छ। तर यो वान बुल भनिसकेको छ नि, वान बुल भनेको के हो? फिर्ता गर्नु हो, हो कि होइन? भन्नु राधा।
हो सर, फिर्ता गर्नु।
फिर्ता गर्नु भनेपछि उसले किनिसकेको रहेछ नि त, किनिसकेको रहेछ नि त।
फिर्ता गर्नु। सटै गर्नु।
हो सर।
अब किनिसकेपछि मन परेन लगेर फिर्ता गर्यो।
सर, यसको मेन रिजन भनेको वान बुल है।
हजुर,
यसको मेन रिजन भनेको वान बुल
भाइको आज नेट के भएको छ?
होइन।
अब यहाँ मेन कुरा बुझ्ने कहाँबाट हो भने 2 लगाउँ कि मैले 4 लगाउँ भनेर बुझ्ने कहाँबाट बुझ्ने भने वानबुल हेस्सयो भनेको छ कि त्यो वानबुल भनेको तपाईँले सटै गर्ने, चेन्ज गर्ने अथवा फिर्ता गरिदिने कहिले गर्नुहुन्छ? पहिला त्यो सामान किन्नुहुन्छ, किनेर भ्याउनुहुन्छ। यदि यो सादाका भन्दा त किन्दै किन्दै छान्दा छान्दै अब यो कस्तो होला भनेर देखायो, मन परेन त्यहीँ राख्नुहुन्छ, फेरि अर्को किन्न जानुहुन्छ, किनिसकेन नि त। यो सादागाले किनिसकेपछि भन्यो, सादागा किन्दै गर्दा भन्यो। अब तपाईँले त्यो बुवा आमालाई केही पनि कपडा देखाउनु भयो मानौँ, यो कस्तो छ भन्नुभयो, मन परेन भन्यो भने त्यहाँ किन्नुहुन्न नि त, त्यहीँ छोडिदिनुहुन्छ, फेरि अर्को हेर्नुहुन्छ अनि त्यो पनि मन परेन अर्को हेर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ। यदि छिनान्जुए सादागा माउमे आन्थ्रा छ थारुन कसुल सासयो, अर्को चिज किने, मैले किन्दै गर्दाखेरि त्यो मन पराउनु भएन किन्दै गर्दा, अनि त्यसलाई छोडेर अर्को किने भन्नुपर्छ। तर यहाँ वानबुर हेस्सयो भनेको छ फिर्ता गरिदिने, अर्थात् त्यसले चाहिँ किनिसकेछ, काम सकिएछ पहिलाको हो, किन्ने काम जुन थियो त्यो कुत सकियो, अनि किनकि उसले फिर्ता गरेको छ, किनिसकेपछि मन नपरेर फर्काइदिएको। त्यो फर्काउनको लागि त पहिला किनेर घरमा ल्याइसक्यो मानौ, घरमा ल्याएर देखायो, दियो, मन परेन, माउमे आन्थुरायो, मन परेन, अनि फिर्ता गर्न लाग्यो। अब त्यो किन्ने काम चाहिँ के हुनु पर्यो? सकिएको हुनु पर्यो। त्यो सकिनको लागि सात धागा हो। अब यो किन्दै गर्दाखेरि सादागा भनेको किन्दै गर्दा, त्यो किन्दै गर्दा तपाईँलाई मन परेन भने त्यसलाई फिर्ता गर्नुहुन्छ कि किन्नुहुन्न? आन सासय भन्न चाहिँ सकिन्छ, तर किन्न लागेको थियो, चुज गर्यो, यो मनपर्छ, यो मनपर्छ, कुन मनपर्छ भन्यो, मन परेन भन्यो, त्यहीँ राखिदियो, किनेन। तर फिर्ता गर्नको लागि त किनिसक्नुपर्छ सामान, किनिसकेपछि बल्ल मन परेन भने फिर्ता गर्ने हो, होइन र? त्यो किन्ने काम कम्प्लिट भइसकेपछि फिर्ता गरेको भन्नुपर्छ।
हो सर। अनि यो
त्यस कारणले यो अस आत दागा भन्यो भने के हुने रहेछ? त्यो कुरा कम्प्लिट भइसकेपछि, जस्तै अघि तपाईँ स्कुल पुगिसकेपछि साथीलाई भेट्नुभएको थियो नि, सेम त्यस्तै यहाँ पनि
पास्ट भएको जस्तै हुन्छ रे सर।
छिनान्जुले पास्ट पनि बुझाएर त्यही हुन्छ होला कि होइन सर? यो छिनान्जु भनेपछि त पास्टमा भएको कुरा भयो कि यो पास्ट भन्दा त्यो हिसाबले
होइन, क्लास हिजो छुटेको थियो, थाहा छ, हिजो हरिभाइको क्लास छुटेको थियो, मलाई थाहा छ।
असास दागा, असास दागा त्यो पास त होइन नि त त्यो।
हिजो हामीले के भनेका थियौँ भने अस अनि आस दागा भनेको हामीले चाहिँ यो अस आस देख्ने बित्तिकै पास्ट भन्ने बुझ्छौँ, तर यो दागामा असा दागा भनेको पास्ट टेन्स होइन, यो टोटल्ली एउटा अलगै ग्रामर हो, अथवा यो टोटल्लीलाई पास्टमा जनाउँदैन, दागालाई प्रेजेन्टमा भन्ने, असाद दागालाई पास्टमा भन्ने, त्यसरी चाहिँ बुझ्नुहुन्न। दागालाई चाहिँ बिचमा जस्तो सामान सादागा भनेको छ, मूलगणन सादागा भनौँ भने त्यो सामान किन्दै गर्दाखेरि है, अब किनेको छ, किन्दै गर्दाखेरि खासै मन परेन, छोडिदिनु भयो। सात दागा किनिसक्यो, किनिसकेपछि मन परेन, अब त्यसमा किन्दै गर्दा मन परेन भन्ने कि किनिसकेपछि मन परेन भन्ने, त्यो कुरा छुट्याउँछ पछाडि आएको वाक्यले। अब किन्दै गर्दाखेरि मन परेन भने आन्सासय भन्नुहुन्छ, तपाईँले किनिन भन्नुहुन्छ। यो गत हप्ता सामान किन्दै गर्दाखेरि खासै मन परेन अनि सामानै किनिन, इभन्चु खारेको यो हप्ता जाने विचार गरेको छु, होइन। अब वानबुल यसो भनेको छ, वानबुल हो यो, फिर्ता गरे भनेको छ, किनिसकेपछि बल्ल फिर्ता गर्छ, त्यो किनिसकेको काम कम्प्लिट गर्यो सात दागाले, स्कुलमा पुगिसकेँ भने जस्तै किनिसकेँ भनेको। क्लियर?
यो वानबुलले गर्दाखेरि उता गएछ होइन सर? यो असास दागा त त्यसो प्रेजेन्टमा पनि लाउन सकिने रहेछ होइन?
यस,
असास दागा।
सबमा लगाउन सकिन्छ। अनुल अथवा छिगुम, छिगुम त के हो नि, त्यो त हुने कुरा त यो सबै काम भइसकेका कामहरू भनिन्छ प्रायः जसो। अनुल सिजाङे खात दागा मूल गर्नु साथ त्यहाँ पुगेँ, बजारमा पुगेँ, अनि पछि बल्ल सामान किनेको, त्यस्तै हो कि।
ओके सर, वानबुल यस बुझेँ।
यदि
हिजो क्लास छुटेर भयो।
वानबुर आधाको ठाउँमा आन्सासयो मात्रै भएको भए पनि तपाईँले 2 नम्बर लगाउन जान्नुहुन्थ्यो।
किन्दै गर्दाखेरि मन परेन।
सर, यो
हजुर।
एरर एरर जस्तै हो, पुगेर किने जस्तो।
गो जस्तै जस्तै हुन्छ यो। गोमा पनि के हुन्छ, एउटा काम कम्प्लिट हुन्छ अनि अर्को काम सुरु गरिन्छ, हो कि होइन? सिजाङे खाएको मुलगनु साम्निदा, सिजाङे खाद्दागा मुलगनु साम्निदा। एउटा काम कम्प्लिट गर्नुहुन्छ पहिलो काम, अनि अर्को काम यसमा असाध्यागामा लाग्छ। हो, त्यसैले यो गो जस्तै जस्तै भन्न सकिन्छ।
Thank you sir. मेरो नि यो छुटेको थियो, हिजो फोनै पाएन।
भिडियो हेर्नुहोस् राम्रोसँग है, बुझ्नु भएन भने फेरि रिभिजन गरिदिन्छु। अरू यी यो जाने हुइए यिनीहरू त नर्मल हुन्, हल्का रिभिजन मात्रै गरेको। थोङ्गान पनि अब हल्का रिभिजन गरे हुन्छ। चाहिने भनेको मेन्छ उमेन्छ धागा, यिनीहरू चाहिँ आसब धागा, यिनीहरू चाहिँ चाहिन्छ कि। ल, थोङ्वान नुन थोङ्वान 어떤 행동이나 상태가 계속 되는 시간 나다। अब कुनै पनि यो बुझ्नुहोस् है, यति बुझे सकियो कि यो ग्रामर धेरै त्यत्रो टाउको दुखाइ पनि छैन। कुनै पनि क्रियाकलाप अथवा अवस्था लगातार हुने समय, अहिले चाहिँ लगातार के भइरहेको छ यो समय भनेको कुन समय हो ल भन्नुहोस् त, यो कुन समय हो? पढ्ने समय हो कि होइन? अहिले यो के चलिरहेछ, कन्टिन्यू के भइरहेको छ अहिले? हामी पढिरहेका छौँ। अब तपाईँले छेउमा भएको मान्छेलाई भन्नुहुन्छ, म यो पढ्ने बेलासम्म, पढ्ने अवधिभर मलाई कसैले पनि डिस्टर्ब नगर्नुहोस् है भनेर कराउनु न छेउकालाई। त्यो पढ्ने अवधि भनेर कहिले भन्नुहुन्छ? जब हामी पढ्न सुरु गऱ्यौँ, त्यो सुरु गरेर अन्त्य गर्ने बेलासम्मको पिरियड टाइम हो। कुनै त्यो पढ्ने एउटा क्रियाकलाप भयो, हेङदङ भयो, खेसक थैनुन सिकान, त्यो चाहिँ पढिरहेर अन्त्य नहुने बेलासम्मको समय, त्यो खेसक हुने समयलाई देखाउँछ नुनथङ्गान अनि थोङ्गान अवधि ने अवधि हो। अब तपाईँले खोयाङे खानुन थोङ्गान भन्नुभयो, म गाउँ जाने अवधिमा, गाउँ जाने अवधि भनेर भन्नुभयो। तपाईँ गाउँ जानुभयो अनि गाउँमा अब आज जानुभयो भने आज बस्नुहुन्छ, भोलि बस्नुहुन्छ, पर्सि बस्नुहुन्छ, 2 दिन बस्नुभयो, 5 दिन बस्नुभयो, 10 दिन बस्नुभयो, 15 दिनपछि फर्किनु भयो। अब यो जाने बेलादेखि लिएर आउने बेलासम्मको पिरियड, लगातार चली गाउँमा हुने बेलासम्मको अवधि। अब म गाउँमा बस्ने अवधि अथवा गाउँमा जाने अवधि भनेर त्यसरी भन्न सक्नुहुन्छ। अब छनुन हानगुगे इन्नन थोङ्गान 한국어를 잘 배우고 싶어요। ध्यान दिनुहोस् है, 저는 한국어를 있는 동안 भने पनि हुन्छ, रहने बेलासम्म त हुने बेलासम्म, कोरियामा हुने बेलासम्म भनेको जब यो कोरियामा अहिले म छु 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 जबसम्म नेपाल फर्किँदैन त्यो समयमा 한국어를 배우고 싶어요। त्यसरी भन्न सकिन्छ। कुनै कार्य अथवा क्रियाकलाप सुरु भइरहेको समय अवधिलाई जनाउँछ। 공부하는 동안 좀 조용해 보세요। तपाईँलाई मैले भन्न सक्छु हो, 공부하는 동안 भनेको यो पढ्ने जबसम्म हामी कन्टिन्यू पढिरहन्छौँ त्यो अवधिभर 조용해 보세요, शान्त भइदिनुहोस्। क्रियासँग नुन थोङ्गान लाग्छ भने नाउनसँग थोङ्गान लाग्छ। 아기가 자는 동안에 청소를 했어요। अब मैले बच्चालाई सुताएँ, अब यो सुताएँ सुताएँ जबसम्म सुताएँ अब उठ्यो भनेपछि सुताएदेखि लिएर उठ्ने बेलाको यो जुन पनि अवधि थियो, पिरियड थियो, त्यो बेलासम्म मैले सफा गरेँ। बच्चा सुत्ने अवधिभरै अवधिमा मैले सफा गरेँ। 영화를 보는 동안 계속 다른 생각만 했어요। Film हेरिरहेको छ, जब फिल्म हलमा छिरेर फिल्म हेर्न सुरु गर्यो, फिल्म हेर्न लागेको बेलादेखि दिमागमा अर्कै सोचाइ मात्रै आएको छ। त्यो अवधिभर जति 2 घन्टाको फिल्म हेऱ्यो, 3 घन्टा फिल्म हेऱ्यो, त्यो अवधिभर के भइदियो, अरू सोचाइ आइदियो। 다른 생각만 했어요। अरू सोच मात्रै गरेँ। 한국에 사는 동안 특별한 경험을 많이 하고 싶어요। म चाहिँ कोरियामा जबसम्म बस्छु, चाहे 2 वर्षको अवधि होस्, चाहे 3 वर्षको अवधि होस्, चाहे 5 वर्ष, जति पनि अवधि हो, त्यो अवधिमा विशेष अनुभव धेरै लिन चाहन्छु।
सर एकैछिन है, त्यो अलि ब्याक गरिदिनु, त्यो स्क्रिनसट लिइरहेको थियौँ।
भिडियो नहेरेर लाटा।
Thank you sir.
ल, अब तपाईँको खादा ओदा तनादा फेरि आयो। खादा ओदा तनादा जस्ता क्रियामा नियन थोङ्गान उन थोङ्गान लगाउन सकिन्छ। छनन हाक्यो खान थोङ्गाने, अघि त मैले 고향에 간 동안 भने नि त्यस्तै। जब अब यो भन्नाले फेरि के बुझिन्छ भने हामी 10 बजे स्कुलमा जान्छौँ, 10 बजे स्कुलमा गयौँ, स्कुलमा जाने अवधि भनेको 4 बजेसम्म मानौँ न। सपोज यो 10 बजेदेखि 4 बजेको अवधिभित्र छिन्गुगा उरी छिबे वास्सयो, साथी चाहिँ मेरो घरमा आएको थियो, जुन बेला कि म स्कुलमा हुन्छु अथवा स्कुलमा जान्थेँ। यसरी पनि लगाउन सकिन्छ। नाउनसँग थोङवान नुन फाङ्गाक योगा सियम खिगान इल्छुइल हान्दाल इल्न्यान सिप्पुन समयहरूको पछाडि लाग्छ कि के केहरूको पछाडि? फाङ्गाक। फाङ्गाक भनेको के हो? इक्जाम पछिको भ्याकेसन। युगा बिदा,
स्कुल बिदा, बिदा।
अब यो योगा कम्पनीहरूतिर यो फाङ्गाकलाई तपाईँले स्कुल कलेजहरूतिर लगाउनुहुन्छ हो, स्कुल कलेजमा फाङ्गाक। अनि कम्पनीतिर अब योगा जस्तै गर्मी बिदा लिनुभयो, अनि पछाडि रजस्वला बिदा लिनुभयो, सुत्केरी बिदा लिनुभयो, जे जे बिदा लिनुभयो त्यो योगा कम्पनी लाइनतिर। सियम खिगान परीक्षाको अवधि, अब 2 घन्टा ए सरी 50 मिनटको अवधि जुन परीक्षा अवधि हुन्छ त्यो अवधि। इल्छुइल एक हप्ताको अवधिमा, हान्दाल एक महिनाको अवधि, इल्न्यान थोङ्गान एक वर्षको अवधि, सिप्पुन थोङ्गान 10 मिनटको अवधि। 방학 동안에 아르바이트를 했어요। अब यसैलाई तपाईँले फाङ्गाक्ते पनि भन्नुभएको थियो कि होइन? फाङ्गाक्ते अथवा फाङ्गाक थोङ्गान। यो इक्जाम पछिको बिदाको अवधिमा जति पनि बिदाको अवधि भयो है, आज 5 गते बिदा भयो, आज 5 गते बिदा भयो, अब 25 गतेसम्म बिदा थियो। अब यो टोटल्ली अवधि टोटलमा मैले आरुबाइत गरेँ, पार्ट टाइम गरेँ। अब यसलाई तपाईँको थोरै भोलि एडभान्समा गइसकेपछि नुनसाई भन्न पनि आउँछ, बिच हो नि त, त्यो बिचमा के नुनसाई, साई भनेको बिच हो कि होइन, नुनसाई पनि आउन सक्छ है। नेगा 요리하는 동안에 친구가 청소했어요। जति बेलासम्म मैले खाना पकाएको थिएँ त्यो अवधिमा साथीले पनि के गर्यो? सफा गर्यो है। मैले खाना बनाउने बिचमा साथीले सफा गर्यो। 저는 공부하는 동안에 음악을 들어요। 저는 공부하는 사이에 음악을 들어요। यसमा चाहिँ फरक भनेको त्यो यो चाहिँ धेरै इम्पोर्टेन्ट होइन, यो पछि भोलि एडभान्समा गएपछि कहिलेकाहीँ क्वेसनहरू देख्नु होला भनेर मात्रै राखिएको हो, तर त्यही भएर फास्ट गएको कि हामीलाई चाहिने नुन थोङ्गान हो। यो फरक के छ भने म अहिले पढाउने अवधिमा अरू केही काम गरेको छु भन्न चाहिँ पाउँदिनँ है। जस्तो यहाँ फर्स्ट पर्सन नै छ, फर्स्ट पर्सनले नै पढेको हो, त्यो पढ्ने बेलासम्म उसले सङ्गीत पनि सुनेको छ, थोङवान लगाउन सकियो किनकि पहिलो व्यक्तिले गरेको काम। तर साइए लगाउनको लागि अगाडि एकजना हुनुपर्छ, पछाडि अर्को हुनुपर्छ, त्यति फरक। पछाडि अगाडि फर्स्ट पर्सन छ नेगा, पछाडि सेकेन्ड पर्सन छ छिन्गुगुन। यस्तो बेलामा मात्रै साइए हुन्छ। यता फर्स्ट पर्सन छ नुन, यो उमाक सुन्ने पनि म, पढ्ने पनि म, त्यस्तो बेलामा नुन साइए हुँदैन भन्ने मात्रै हो। तर हामीलाई यो नुन साइए भन्दा पनि नुन थोङवान है इम्पोर्टेन्ट। जस्तै यसलाई कन्भर्सेसन पनि एकचोटि हामी सुनिहेरौँ है त, कस्तो हुँदैछ।
한국에 있을 거예요? 얼마 동안 한국에 있을 거예요?
3년 동안 있을 거예요. 방학 동안에 뭐 할 거예요?
친척집을 방문할 거예요. 비행기가 2시간 후에 출발해요.
그러면 비행기를 기다리는 동안 면세점에서 쇼핑을 합시다.
ल, 얼마 동안 한국에 있을까요? कति अवधि कोरियामा बस्नुहुन्छ होला? 3년 동안 있을까요? 3 वर्षको अवधि बस्छु होला। 방학 동안에 뭐 할까요? यो भ्याकेसनको बेलामा के गर्नुहुनेछ? 친척 집을 방문할까요? आफन्तको घरमा भिजिट गर्नेछु अथवा जानेछु। 비행기가 2시간 후에 출발해요। जहाज चाहिँ 2 घन्टा पछि प्रस्थान गर्छ। 그러면 त्यसो हो भने 비행기를 기다리는 동안 면세점에서 यो एयरपोर्टभित्रका पसलहरू हुन्छ नि, त्यो एयरपोर्टभित्रको पसललाई 면세점 भन्छ।
면세점에서 쇼핑을 합시다. त्यो एयरपोर्टभित्र रहने जुन पसलहरू हुन्छन्, सपिङ गर्ने ठाउँहरू हुन्छन्, त्यसमा सपिङ गरौँ। यो चाहिँ बुझ्नु भएको छ अलिकति? जामाजा र नियन नाउनसँग देरो भन्ने हुन्छ। यो इम्पोर्टेन्ट छ, यसलाई चाहिँ भोलि हेरौँ हुन्छ, किनकि अहिले चाहिँ म ग्रामरको बेलामा अलिकति स्लो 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 लैजान्छु। पछि ग्रामर मात्रै राम्रो बुझाउन सक्यो भने मैले पछि क्वेसन ब्याङ्कमा फास्ट गरे पनि केही फरक पर्दैन। इम्पोर्टेन्ट भनेको ग्रामर हो।